सडक विभाग जो देशभरिको सडकको अनुगमन गर्ने, हेर्ने, राम्रो बनाउने, पिच गर्ने र सडकलाई फराकिलो बनाउने व्यक्तित्व यहाँ हुनुहुन्छ। सडक विभागका डिजी, सफल प्रशासक केशव शर्माजी। अहिलेसम्म हाम्रो देशमा सडक दुर्घटना धेरै भयो, किन भयो, यसको रोकथामको लागि, न्यूनीकरणको लागि अब कस्तो कदम चाल्नुपर्छ सविस्तार बताइदिनु।
त्यसले गर्दाखेरि म के भन्न चाहला भनेदेखि सडक विभाग अथवा सडक संरचना चाहिँ को सम्बन्धमा सडक विभागले के गरेको छ या के गर्नुपर्छ भन्ने विषयमा हामीले नयाँ सडकहरू बनाउँदाखेरि सडकको रोड सेफ्टी अडिट गर्छौँ, डिजाइन अडिट गर्छौँ। कतै त्यसको चौडाइ नपुग्ने हो कि अथवा मोड घुम्तीको हामी त्यसलाई कर्भको रेडियस भन्छौँ, त्यो घुम्ती नपुग्ने हो कि अथवा धेरै उकालोको ओह्रालो हुने हो कि भन्ने खालको डिजाइन भइसकेपछि रोड सेफ्टीको पर्सपेक्टमा हामी त्यसलाई रोड सेफ्टी अडिट गराउँछौँ र त्यो पनि भइसकेपछि मात्रै त्यो सडक चाहिँ हामी बनाउन सुरु गर्छौँ। तर अब कस्तो छ भने सडक बनाउने निकाय एउटा मात्रै छैन। ग्रामीण सडकहरू चाहिँ प्रायःजसो त्यति इन्जिनियरिङ नलगाइकन अथवा अरू अरू डिपिआरहरू बनाए पनि रोड सेफ्टीको एस्पेक्टमा चाहिँ फर्दर रोड सेफ्टी अडिट नगराइकन निर्माण हुने हुनाले र त्यस्ता सडकहरूमा दुर्घटना हुँदाखेरि पनि यो सडकमा दुर्घटना भयो त्यसैले सडक विभाग नै जिम्मेवार हो कि भन्ने खालको यहाँहरूलाई पर्न जान्छ होला। त्यसैले अहिले देशमा भएको करिब 83,000 सडकहरूमध्ये सडक विभागले करिब 15,000 सडक मात्रै हेर्ने हो। त्यसैले म ती सडकहरूको विषयमा चाहिँ बढी कुरा गर्न सक्छु जुन सडक विभाग अन्तर्गतमा छन्।
हाम्रो बिचमा सम्बन्धित निकाय सडक विभाग जो देशभरिको सडकको अनुगमन गर्ने, हेर्ने, राम्रो बनाउने, पिच गर्ने र सडकलाई फराकिलो बनाउने व्यक्तित्व यहाँ हुनुहुन्छ। सडक विभागका डिजी, सफल प्रशासक केशव शर्माजी। अहिलेसम्म हाम्रो देशमा सडक दुर्घटना धेरै भयो, किन भयो, यसको रोकथामको लागि, न्यूनीकरणको लागि अब कस्तो कदम चाल्नुपर्छ सविस्तार बताइदिनु। कुशल प्रशासक, सफल व्यक्तित्व।
अहिले जे होस् न, यो सडक दुर्घटना एकदम यसको भनौँ न मल्टिपल यसका चाहिँ धेरै खालका इम्प्याक्टहरू हुन्छन्। हामीले एउटा दुर्घटना भयो या केही व्यक्तिको त्यसमा ज्यान गयो भन्ने भन्दा पनि त्यसले ठुलो सामाजिक आर्थिक असर पुर्याइरहेको हुन्छ। त्यसैले यो दुर्घटनालाई चाहिँ हटाउनुपर्छ, दुर्घटना घटाउनुपर्छ भन्ने यो विश्वव्यापी रूपमा नै भनौँ न वर्षेनी विभिन्न कारणले मृत्यु हुनेको सङ्ख्यामा विभिन्न रोगहरू इपिडेमिक्सहरूबाट मृत्यु हुने सङ्ख्यामा विश्वव्यापी रूपमा नै यो तेस्रो नम्बरतिर सडक दुर्घटना हुन पुगेको छ। यो नेपालको मात्रै कुरा होइन, विश्वव्यापी रूपमा नै यसको चासो चिन्ताहरू पनि भएका छन्। तर यो के कारणले हुन्छ भन्ने पनि धेरै अध्ययनहरू भएको छ। हाम्रोमा पनि हामी ट्राफिकले डाटा राख्ने गरेको छ, हस्पिटलहरूबाट डाटा लिन सक्छौँ र विश्वव्यापी रूपमा हेर्दाखेरि यसको कारण चाहिँ मानवीय कारण नै देखिएको छ। मानवीय कारण भन्नाले सवारी सञ्चालन गर्ने चालक, त्यसपछि सवारी साधनमा बस्ने यात्रु र सडकमा हिँड्ने अथवा स्थानीय बासिन्दाहरू भनौँ न, पैदल यात्रु, स्थानीय बासिन्दा, यी विभिन्न कारण नै सबैभन्दा पहिलो कारण चाहिँ सबैतिर विश्वव्यापी रूपमा नै पहिलो कारण चाहिँ मानवीय कारण देखिएको छ। यसका विभिन्न कारणहरू हुन्छन्। सडक दुर्घटना हुने एउटा मानवीय कारण हुन्छ, अर्को चाहिँ त्यो इन्फ्रास्ट्रक्चरको कारण हुन्छ। त्यो सडक चाहिँ सवारी साधन सुहाउँदो अथवा सवारी साधनलाई सुरक्षित रूपमा चल्न सक्ने अवस्थामा छ कि छैन भन्ने पनि कारण हुनसक्छ। त्यसपछि अर्को कारण हुन्छ यो सवारी साधन आफै, त्यो सडक सुहाउँदो सवारी साधन हो कि होइन। जस्तो भन्नुहोस् न, सानो सानो घुम्ती भएको सडकमा लामो लामो चेसिस भएको मोटरहरू या साँघुरो सडकमा चौडा भएको मोटरहरू अथवा कहिलेकाहीँ गाडीको त्यो हाइट चाहिँ बढी हुने, आफैमा बडीको हाइट बढी हुने वा छतमा अरू कुनै चिज राख्यो भने त्यसको सेन्टर अफ ग्राभिटी बिग्रेर त्यसरी पनि हुने र त्यसका अरू अवयवहरू ब्रेक, स्टियरिङ, अरू चिजहरू अब कहिले चक्कै खुस्किने हुन्छ भनेपछि यान्त्रिक कुरा भयो।
र अर्को चाहिँ त्यो बेलामा वेदरको अवस्था कस्तो छ, कहिलेकाहीँ एक्कासी पानी पर्ने या हिउँ पर्ने, बाटो चिप्लो भइदिने, त्यो खालको 4-5वटा कारणले चाहिँ एक्सिडेन्टहरू हुने गर्छन्, दुर्घटनाहरू हुने गर्छन्। त्यो हामीले हेर्नुपर्ने हुन्छ। ती मध्येको सडकसँग सम्बन्धित कुरा चाहिँ सडक विभागले हेर्नुपर्छ, उसको जिम्मामा रहन्छ। अरू यातायात व्यवस्थापनको जिम्माको लागि यातायात व्यवस्था विभाग हुन्छ र ट्राफिक प्रहरीबाट हुन्छ भने अरू कुराहरू यान्त्रिक को लागि पनि अरू निकायहरू छ जसले चाहिँ त्यसलाई त्यो बाटोमा त्यो सवारी साधन रोड वर्दिनेस भनिन्छ, त्यो सुहाउँदो छ कि छैन त्यो सडकमा चल्न भनेर प्रमाणित गरेपछि चल्नुपर्ने हुन्छ। त्यसैले यो सानो 5-10 मिनटमा व्याख्या गरेर सकिने विषय होइन, यो क्रस कटिङ विषय हो। यहाँ एउटा मात्रै निकायले गरेर यो घट्ने होइन, किनभने रोड सेफ्टी सचेतना भन्यौँ भने हामीले स्कुल या कलेजको पाठ्यक्रममा नै राख्नुपर्ने हुन्छ, त्यतिखेर शिक्षा मन्त्रालय सम्बन्धित हुनसक्छ। त्यसै गरी मिडियाहरू, यहाँहरू जस्तै मिडियाहरू अहिले एउटा सुखद कुरा, अस्तिको दुर्घटना बहुत दुःखद दुर्घटना जहाँ चाहिँ दोहोरियो सिन्धुपाल्चोकमा 2-3 वटा दुर्घटनाहरू भयो विगत 3-4 वर्षमा। यति मिडियाहरूमा अवेरनेस आएको छ यो के कारणले भयो भने यो पनि एउटा चाहिँ दुर्घटना घटाउने यो खालको यहाँहरूको भनौँ न कौतूहलता या यहाँको सक्रियता भयो भनेदेखि यो पनि एउटा दुर्घटना घटाउने माध्यम बन्न सक्छ। त्यसैले आम मिडियाहरू पनि त्यतिकै त्यसमा योगदान रहन्छ भनेदेखि त्यो ऐन कानुनहरू लागू गराउने संस्थाहरू, पुलिसहरू, प्रशासनहरू पनि को पनि सहयोग चाहिन्छ। त्यसपछि यातायात व्यवस्थापन गर्ने निकायहरू, यातायात व्यवस्था कार्यालय, ट्राफिक प्रहरीको पनि त्यसमा उत्तिकै योगदान हुन्छ र सवारी साधन गुड्ने संरचना निर्माण गर्ने सडक विभागको पनि त्यतिकै भूमिका हुन्छ। यो सबै अनि र अर्को एउटा के हुन्छ भने दुर्घटना भइसकेपछि पोस्ट क्र्यास रेस्पोन्स गर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ दुर्घटना हुने बित्तिकै जति ज्यान जान्छ या अङ्गभङ्ग हुन्छ, समयमा हामीले हस्पिटल लग्न उपचार गर्न सक्यौँ भने त्यसबाट अरू फर्दर बाँचेको मान्छेलाई हुने क्षति चाहिँ कम हुने हुनाले त्यो पनि पोस्ट क्र्यास रेस्पोन्स पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। दुर्घटना, सडक दुर्घटनालाई न्यूनीकरण गर्ने या यसका असरहरूलाई न्यूनीकरण गर्ने विषयमा। त्यसले गर्दाखेरि म के भन्न चाहला भनेदेखि सडक विभाग अथवा सडक संरचना चाहिँ को सम्बन्धमा सडक विभागले के गरेको छ या के गर्नुपर्छ भन्ने विषयमा हामीले नयाँ सडकहरू बनाउँदाखेरि सडकको रोड सेफ्टी अडिट गर्छौँ, डिजाइन अडिट गर्छौँ। कतै त्यसको चौडाइ नपुग्ने हो कि अथवा मोड घुम्तीको हामी त्यसलाई कर्भको रेडियस भन्छौँ, त्यो घुम्ती नपुग्ने हो कि अथवा धेरै उकालो ओह्रालो हुने हो कि भन्ने खालको डिजाइन भइसकेपछि रोड सेफ्टीको पर्सपेक्टमा हामी त्यसलाई रोड सेफ्टी अडिट गराउँछौँ र त्यो पनि भइसकेपछि मात्रै त्यो सडक चाहिँ हामी बनाउन सुरु गर्छौँ। तर अब कस्तो छ भने सडक बनाउने निकाय एउटा मात्रै छैन। ग्रामीण सडकहरू चाहिँ प्रायःजसो त्यति इन्जिनियरिङ नलगाइकन अथवा अरू अरू डिपिआरहरू बनाए पनि रोड सेफ्टीको एस्पेक्टमा चाहिँ फर्दर रोड सेफ्टी अडिट नगराइकन निर्माण हुने हुनाले र त्यस्ता सडकहरूमा दुर्घटना हुँदाखेरि पनि यो सडकमा दुर्घटना भयो त्यसैले सडक विभाग नै जिम्मेवार हो कि भन्ने खालको यहाँहरूलाई पर्न जान्छ होला। त्यसैले अहिले देशमा भएको करिब 83,000 सडकहरूमध्ये सडक विभागले करिब 15,000 सडक मात्रै हेर्ने हो। त्यसैले म ती सडकहरूको विषयमा चाहिँ बढी कुरा गर्न सक्छु जुन सडक विभाग अन्तर्गतमा छन्। त्यसमा हामीले पहिला विगतमा सडक कनेक्टिभिटी चाहिँ पुर्याउनु परेको सुदूरपश्चिम र मध्यपश्चिमको जुम्ला, जाजरकोट, बझाङ, बैतडी, दार्चुला, सल्यान, रुकुममा हामीले सडक खन्यौँ। ती सडकहरू चाहिँ भए जति फराकिला भएनन् र त्यहाँ चाहिँ एकताका यहाँहरूले सुन्नुहुन्थ्यो सुर्खेत जुम्लालाई मृत्यु मार्ग जस्तो भयो भन्ने कुरा आउँथ्यो। हामीले इन्टरभेन्सन गऱ्यौँ सडक विभागले र त्यो भेगमा करिब 70 किलोमिटरमा हामीले पहिचान गऱ्यौँ सबैभन्दा खराब ठाउँ कहाँ छ भनेर। त्यसमा हामीले क्र्यास ब्यारियर जुन चाहिँ सडकको छेउमा राख्ने त्यो गाडी गएर ठोकिँदाखेरि थाम्न सक्ने क्र्यास ब्यारियर राखेपछि अहिले 1-2 वर्ष भयो यहाँहरूले त्यो खालको दुर्घटना सुन्नु परेको छैन। त्यसै गरी मुगलिङदेखि नारायणघाटको सडकमा धेरै गाडीहरू त्रिशुलीमा खस्थ्यो र भयभरको त्यहाँ यात्रुहरू चाहिँ को मृत्यु हुने गर्थ्यो। मुगलिङ नारायणघाट सडक हामीले गत वर्ष कम्प्लिट गरेपछि यहाँहरूले त्यो सडकमा पनि ठुलो दुर्घटना सुन्नुभएको छैन, किनभने त्यहाँ हामीले नयाँ सडक बनाउँदाखेरि त्यसलाई स्तरोन्नति गर्दा आवश्यक पर्ने सडक सुरक्षाका सबै उपायहरू अप्नाएका छौँ। कुनै बेला पृथ्वी राजमार्गमा धेरै दुर्घटना हुने गर्थ्यो मुगलिङदेखि नौबिसेसम्म, अहिले त्यो दुर्घटना धेरै कम यहाँहरूले सुन्नुभएको छ, किनभने हामीले त्यसका ब्ल्याक स्पटहरू, धेरै पटक दुर्घटना भइरहने ठाउँलाई ब्ल्याक स्पट भनिन्छ, त्यो ठाउँ हामी सडक विभागले अध्ययन गराउँछौँ र त्यहाँ के गर्नुपर्ने, यहाँहरूले पृथ्वी राजमार्ग मुगलिङभन्दा पोखरापट्टि हेर्नु भने हामीले कति ठाउँमा त्यो ऐनाहरू राखेका छौँ, मोडहरूमा उताबाट आउने गाडीहरू देखियोस् भनेर। र यस्तो खालको इन्टरभेन्सनले गर्दा राष्ट्रिय राजमार्गहरूमा अहिले दुर्घटनाको दर घटेको छ। तर यो अर्रीको राजमार्ग अथवा अस्ति दुर्घटना भएको यो लामोसागु चरीकोट सडकको दुर्घटना दुर्भाग्यपूर्ण छ। त्यहाँ हामीले सडककै कारणले दुर्घटना भएको देखिँदैन, हुन त त्यो छानबिनपछि आउँछ त्यसको रिपोर्ट, तर त्यहाँ चाहिँ अगाडिदेखि नै गाडीको ब्रेकले अलिकति काटेको, धेरै गनाइराखेको, स्टेरिङहरू राम्रोसँग स्टेरिङ चाहिँ नकाटिएको, नमोडिएको भन्ने कुरा आइरहेको छ। त्यो आउला। मैले भन्न खोजेको प्रमुख रूपमा मानवीय त्रुटिको कारणले दुर्घटना हुने भए तापनि यो दुर्घटना कसको कारणले भयो, हाम्रो त होइन भनेर कुनै पनि पक्ष बस्नु हुँदैन, बस्न मिल्दैन। त्यो कारणले सडकहरू बनिँदाखेरि के गर्नु पर्यो भने कुनै मानवीय त्रुटि भइहाले पनि त्यो मान्छे ड्राइभर अलिकति निदाउँदा पनि उसलाई कुनै चाहिँ खबर आउनु पर्यो क्या। त्यो सडकमा अलि हामी पेन्टहरू गर्न सकिन्छ, घर्र गर्ने, छेउमा पुगेपछि घर्र गऱ्यो भने ऊ ब्युँझन्छ र अलिकति छेउमा गइहाल्यो भने त्यस्ता क्र्यास ब्यारियरहरूले रोक्ने अथवा सडकलाई अलिकति चौडा गरेर सडक पेटी अथवा सोल्डर भन्छौँ त्यो अलिकति राखिदिन पायो भने गुडिरहने ठाउँभन्दा अलिकति बाहिर जाँदाखेरि पनि नलग्ने त्यो खालका जसलाई फर गिभिङ रोड्स भनिन्छ त्यस्तो चाहिँ बनाउन सडक विभागले बनाउँदाखेरि मानवीय त्रुटिबाट हुने या यान्त्रिक गडबडीबाट हुने दुर्घटनालाई पनि कम गराउन सकिन्छ र त्यसको लागि हामीले कामहरू गरिरहेका छौँ। र यो चाहिँ एउटा कस्तो हुन्छ भने हामी सडक विकासको कुन स्टेजमा छौँ भन्ने कुरासँग पनि सम्बन्धित हुन्छ। जस्तो हामीलाई पहिलो कुरा चाहिँ विभिन्न गाउँहरू जोड्नु परेको, विभिन्न बस्तीहरू जोड्नु परेको, विभिन्न आर्थिक केन्द्रहरू जोड्नु परेको हुनाले पहिलो प्राथमिकता त्यहाँसम्म बाटो पुर्याउने मात्रै भन्ने अवस्थामा छौँ। अहिले पनि हामी कैयौँ बस्तीहरू जोडिएका छैनन्। अनि यो विकास क्रममा त्यसपछि चाहिँ यो यस्तो खालको सडक बनाउनु हुँदैन, बनाएको सडक सुरक्षित हुनुपर्छ भन्नेमा पुग्न अझै बाँकी छ भनौँ न। कैयौँ बस्तीहरूमा चाहिँ हामीलाई सडक पुगिदिए भयो भन्ने खालको अवस्था छ, जहाँ चाहिँ धेरै डिजाइन नगरिकन एक्सकाभेटर लिएर त्यो उक्लिनेसम्मको बाटो बनाएर चलन चल्तीमा ल्यायो, फेरि मोटरहरू चल्ने अवस्था चल्न सुरु गर्नुभएको अवस्था पनि हामी पाउँछौँ। अब यसका रोकथामका उपायहरूमा भन्ने हो भनेदेखि एउटा चाहिँ मैले अघि भने कुनै कमजोरीलाई पनि एकोमोडेट गर्न सकियोस् भन्ने खालका संरचनाहरू निर्माण र निर्माण भइसकेकामा त्यस्ता चिजहरू थप्नेतिर लाग्नुपर्छ। अर्को चाहिँ हामीले व्यापक रूपमा एवेरनेसहरू क्रिएट गर्नुपर्छ, यसरी चलाउनु हुँदैन भनेर। अनि बाटो भर्खरै क्र्याक खोल्ने बित्तिकै त्यस्तो सडकहरूमा चलाउनु हुँदैन। हाम्रो एउटा दुर्भाग्य कस्तो छ भने हामी 16% भन्दा बढी चाहिँ 16% मात्रै हाम्रो नेपालको भूभाग समथल छ, अरू चाहिँ हामी पहाड या उच्च पहाड या हिमाली भेगमा छौँ। त्यसैले हाम्रो भनौँ न केही चिज सानो ड्राइभरले सम्म ठाउँमा सानो गल्ती गर्यो भने अलिकति गाडी बाहिर मात्रै जान्छ होला या पल्टन्छ मात्रै होला, तर हाम्रो भोल कस्तो छ भने सानो गल्तीपछि त्यो 100 मिटर तल पल्टिन्छ। समतल ठाउँमा त्यही एक्सिडेन्ट भएको भए केही मान्छे मात्रै घाइते हुन्थ्यो होला, तर हामी पहाडबाट खसेपछि केही सानो उसले बसभरिमा रहेको सबै मान्छेको ज्यान जान सक्ने अवस्था हुन्छ। त्यसले गर्दा हामीले एवेरनेसमा नै धेरै ध्यान दिनुपर्छ र त्यो सडकमा चल्न योग्य सवारी साधन मात्रै चलाइनुपर्छ। त्यसको विषयमा प्रशस्त छलफलहरू भएका छन्। सम्माननीय राष्ट्रपतिज्यू, माननीय प्रधानमन्त्रीज्यूबाट समेत चासो व्यक्त भएर कन्सर्न निकायहरूलाई त्यहाँ बोलाएर यसलाई के गर्न सकिन्छ भन्ने कुरा भएको छ र हामीले पनि त्यही अध्ययन एउटा संयुक्त रूपमा नै योसँग सम्बन्धित निकायहरूले एउटा सानो अहिले ऱ्यापिड एसेसमेन्ट गरेर यसो यसो गर्नुपर्छ भन्ने सुझावहरू हामीले दिएका छौँ। आशा गरौँ हामी सबैको एउटा कलेक्टिभ एफोर्टमा, भनौँ न एउटा सामूहिक प्रयत्नमा सडक दुर्घटना र यसबाट हुने क्षतिलाई भविष्यमा हामी कम गर्न सक्छौँ। म यति भन्दै मेरा भनाइहरू टुङ्ग्याउँछु र केही क्वेरीहरू भयो भने पछि म एड्रेस गर्नेछु। धन्यवाद।
भनेर चाहिँ प्यासेन्जरहरूले भने पनि चालकहरू रिसाउने के, चालकहरू रिसाउने, कन्डक्टरहरू रिसाउने। अनि कन्डक्टरले चाहिँ के गर्छ भने चाहिँ ड्याङ ड्याङ ठोकेर चाहिँ चालकलाई चाहिँ अझ चाहिँ स्पिडमा चाहिँ कुदाउन चाहिँ सहयोग गर्ने के। अहिले भर्खर चाहिँ म लैचौरबाट आउँदाखेरि पनि त्यहाँ चाहिँ पहिलाको पुरानो उपराष्ट्रपति भवन अगाडि चाहिँ झन्डै एउटा चाहिँ बाइकलाई चाहिँ ठोकिन खोज्यो, तर चाहिँ ठोक्न त ठोकिएन, तर चाहिँ अनि त्यसपछि चाहिँ यात्रुहरूले चाहिँ एकजना महिलाले पनि भन्यो कि अलिक बिस्तारै चलाउन भन्यो। अनि उनीहरू चाहिँ एक्कासी रिसाउने के, त्यस्तो प्रवृत्ति त हुन हुँदैन। एउटा चाहिँ मतलब के गाडी चालक होइन।
त्यो पनि मानवीय त्रुटि नै हो, किन मान्छेले नै गर्ने अथवा कतिले रिसाएर चलाउने होइन। म पनि पर्छु, म सामान्यतया यो पब्लिक भेहिकल म पनि युज गर्छु।
अब हिजो अस्ति पनि सानो प्रसङ्गमा पनि त्यस्तै चाहिँ मतलब एक्सिडेन्ट भयो।
त्यो मोडमा कच्ची सडकमा हर्न लाउन भन्यो भने ड्राइभरले के भन्छ, यो त हाम्रो बाटो, हामीलाई सबै थाहा छ, पर्दैन। मतलब हर्न लगायो भने घटी हुने जस्तो, इज्जत घटेको जस्तो फिल हुने मान्छे,
अब अगाडि बाइक छ भने अलिक बिस्तारै चलाइदिए हुन्थ्यो नि होइन।
त्यो चाहिँ कमजोरी हो। त्यो अब उहाँहरूलाई ट्रेनिङ गराएर मात्रै लाइसेन्स दिने खालको व्यवस्था, अब यो पनि पढाएर लाइसेन्स दिने हामी त्यो व्यवस्था गर्छौँ।
यो सवारी साधनमा क्षमताभन्दा बढी यात्रु हुन्छ हालिन्छ, यो चाहिँ कारबाही चाहिँ कसले गर्ने? ट्राफिकले गर्ने हो कि यातायात विभागले गर्ने हो कि कसले गर्ने यो चाहिँ?
ऐन अनुसार यातायात व्यवस्था विभागले गर्ने हो। त्यो ऐन यातायात व्यवस्था विभागले फेरि सिभिलियनले यो कारवाही त्यति गर्न सक्दैन र त्यो कारवाही गर्ने अधिकार फेरि प्रत्यायोजन गर्दै आउँछ ट्राफिक प्रहरीलाई, अनि ट्राफिक।
अनि यसमा यो भाडाको जुन छ नि सर, मैले सरलाई सोध्न चाहेँ, यो जुन चालकले सहचालकले मनोमानी भाडा उठाइरहेको छ, यसमा तपाईँले निर्धारित भाडाहरू तोकिदिएको हुँदैन?
म जान्छु है, मसँग सम्बन्धित सकियो भने मेरो अर्थ मन्त्रालयमा
होइन, भाडाको विषय त यहाँले बुझ्नुपर्ने भएको छ। भाडा कानुनमा चाहिँ जे भाडा त्यही लिनुपर्छ र भाडा चाहिँ सरकारले पनि 69 सालदेखि तपाईँले थाहा पाउनुहुन्छ, 69 सालदेखिको वैज्ञानिक भाडालाई समायोजन गरेको छैन। त्यो समायोजन नभएको कारणले पनि त्यसमा चाहिँ नि समस्या परिरहेको छ। यो छिटै समायोजन गर्छु भनेको छ। यसमा पनि तपाईँले पोजिटिभ जे छ त्यो कुरा पोजिटिभ भूमिका तपाईँले पनि खेलिदिनु होला। भाडा कानुन अनुसार लिनुपर्छ है।
हस्, धन्यवाद।
हवस्, धन्यवाद।
रोक्नको लागि यातायात व्यवसायी महासङ्घ पनि असक्षम भएको छ। यातायात व्यवसायी महासङ्घले पनि कुनै कदम चाल्न सकेन। ड्राइभरलाई कस्तो कारवाही गर्ने, कानुनी रूपमा अडचन के के छ, एक्सन कसरी लिने, सडकको कारण हो कि ड्राइभरको कारण हो कि थोत्रा गाडी हो कि को हो त दोषी? आजको कार्यक्रम हामी यसबारेमा विशेष रूपमा भीम ढकाल सरलाई बोलाउन, त्यहाँ किन लिने अहिले इन्टरभ्यू?